Hello everyone, welcome to Inertia Entrance Prep। म पङ्कज कर्ण। अब आज चाहिँ हाम्रो एमइसीबाट 2027 CEE 2027को लागि फर्म फिलअपको लागि नोटिस आइसकेको छ, होइन? र सबजनाले कति दिनदेखि नै म्यासेज गरिरहेछ, दाइ फर्म कहिले आउँछ, फर्म कहिले खुल्छ, कहिले खुल्छ, फर्म खुलिसक्यो अरे, डिफ्रेन्ट कुराहरू गरिरहेको थियो। सो आज फाइनली खुलेको छ फर्म। र यो फर्ममा फर्म फिलअप गर्नको डेट, फर्म फिलअप गर्ने क्राइटेरिया के के छ, के के डकुमेन्टहरू चाहिन्छ, ब्याङ्कमा पैसा कति तिर्नुपर्ने, कुन ब्याङ्कमा तिर्ने र कसरी तिर्ने, त्यो कुराहरू सबै गर्नेछौँ। र जति बाँकी कुराहरू छ, होइन, सब कुरा जति पनि आजको छ त्यो सबै कुराहरू एक एक गरेर हामीहरूले के गर्छौँ भने डिस्कस गर्छौँ र म भन्छु ल। सो बिस्तारै सुन्दै गर, आफूलाई जहाँ चाहिन्छ त्यहाँ स्किप गरेर पनि हेर्दा हुन्छ है। सो मैले सबै पोर्सनको कुरा गर्नेछु, ठिक छ। अब आज चाहिँ 2083 4 महिना 21 गते चाहिँ नोटिस आएको छ। यसमा चाहिँ इम्पोर्टेन्ट कुरा के हो भने चिकित्सा शिक्षा स्नातक तहको विभिन्न शैक्षिक कार्यक्रम विद्यार्थी छनौट गर्न सञ्चालन गरिने एकीकृत प्रवेश परीक्षा एमइसी सिबिएल 2027मा सहभागी हुने इच्छुक योग्यता पुगेका उम्मेदवारहरूबाट मिति 2083 श्रावण 15 गते, सो श्रावण 15 गते बिहान 9 बजेदेखि, ठिक छ, यहाँदेखि तिमीहरूको के हुन्छ, फर्म स्टार्ट हुन्छ। सो 25 गते, 25 गते भनेको अब 25 गतेतिर हुन्छ है। आज चाहिँ के भन्छ भने थर्सडे 21, 22, 23, होइन, 23, 24 र 25 भनेपछि लगभग सोमबारतिर, होइन, Friday, Saturday, Sunday, Monday। So मन्डेतिर है, मन्डेतिर चाहिँ के हुन्छ भने तिमीहरूको फर्म स्टार्ट हुन्छ 9 बजेदेखि र त्यसपछि भदौ 15 गते अपराह्न 5 बजेसम्म चाहिँ अनलाइन आवेदन फर्म भर्न सकिनेछ। त्यसपछि चाहिँ अब डबल दस्तुरमा चाहिँ 15 गतेदेखि 22 गतेसम्म चाहिँ भर्न पाइन्छ भन्ने कुरा भनेको छ है। सो टाइम एन्ड डेट थाहा भइसक्यो। टाइम एन्ड डेट बेसिकली के छ भने र यसको प्राइस चाहिँ हामीहरूको के छ भने 4000 छ है। 4000 प्राइस छ। हामीहरूले फर्म एउटाको फर्म फिलअप गर्नु पऱ्यो भने 4000 छ। र यसको स्टार्टिङ टाइम र एन्डिङ टाइम के छ भने श्रावण 25 9 एएमदेखि स्टार्ट छ भने एन्डिङ टाइम कति छ तिम्रो 5 पिएम भदौ 15, भदौ 15मा चाहिँ यसको के छ भने एन्डिङ टाइम छ। डबल प्राइसमा अब यो टाइम भएन भने, यो टाइममा भएन भने, होइन, तिमीहरूले अगर यसमा तिरेनौ भने यसको डबल प्राइस तिमीहरूले तिरेर डबल प्राइस गर्नुपर्ने हुन्छ। डबल प्राइसमा तिमीले भदौ 15 गतेको 5 पिएम पछि भदौ 22सम्म चाहिँ भर्न पाउँछौ 5 बजे पिएमसम्म। सो तिमीले भदौ 15 गते 4 पिएमसम्म पनि तिमीहरूले भर्न पाउँछौ यही 4000मै है। 4:30सम्म पनि भर्न पाउँछौ तिमीले 4000मै। तर 5 बजिसकेपछि 5 बजेसम्म पनि भर्न पाइयो र त्यसपछि चाहिँ तिमीहरूले 8000 तिर्नुपर्छ। जस्तो कि एमबिबिएसको फर्म भर्नु छ भने 8000 तिर्नु पऱ्यो, बिडिएसको गर्नु पऱ्यो भने 8000 तिर्नु पऱ्यो, दुईटामा भर्नु छ भने, ठिक छ। यहाँ चाहिँ एमबिबिएसको मात्रै 4000 लाग्ने भयो, अर्को बिडिएसको मात्रै 4000 लाग्ने भयो, छुट्टा छुट्टै लाग्ने भयो, छुट्टा छुट्टै लाग्छ है। सो पैसा त्यस्तो छ। र टाइम एन्ड ड्युरेसन, सो टाइमको ख्याल गर्नु। श्रावण 25देखि 15 भनेको छ, मतलब लगभग 20 डेज मात्रै दिएको छ। अहिलेसम्म यति कम टाइम कहिले पनि फर्म भर्नको लागि दिएको थिएन, जहिले पनि 30 डेज हुन्थ्यो, जहिले 30 डेज हुन्थ्यो। सो एकदम कम टाइम दिएको छ, तिमीहरूले टाइम अनुसारले भर है। अगाडि जाऊँ। अब यसमा चाहिँ जुन छ नि हामीहरूको के के रिक्वायरमेन्ट छ त, क्राइटेरिया के हुनुपर्छ, MBBS, BDS, nursing, BASLP, B perfusion technology, चाहे त्यो के भन्छ भने तिमीहरूको बाम्स होस्, एमएलटी होस्, एमआइटी होस्, बिएससी होस्, होइन, रेडियोथेरापी होस्, बिपिटी होस्, बी फार्म होस्, अप्टिमेट्री जेसुकै होस्, होइन। सो सबैमा क्राइटेरिया के छ भने, मिनिमम क्राइटेरिया के छ भने 2.4 जिपिए एग्रिगेटमा। सबैजनाले हरेक साल अब यही कुरा सोध्ने ग्रुपमा सोधिराखेको हुन्छौ तिमीहरूले, होइन। एग्रिगेटमा मतलब फिजिक्स, केमिस्ट्री, बायोलोजी यो सबै जोडेर तिमीहरूको के आउनु पऱ्यो भने 2.4 आउनु पऱ्यो। अब एउटामा कम छ, एउटामा मेरो फिजिक्समा अलिकति कम छ अरे, 2.1 छ अरे कि कति छ भने भर्न पाउँछु कि पाउँदिनँ, यसले म्याटर गर्दैन। तिम्रो physics, chemistry plus biology total CGPA त हेर्छौ नि लास्टमा तलतिर तिम्रो सर्टिफिकेटको तलतिर हुन्छ नि सिजिपिए। सो त्यो 2.4 हुनु पऱ्यो, चाहे के भन्छ भने 50% हुनु पऱ्यो। अब 50%वाला स्टुडेन्टहरू पक्कै अहिले इन्ट्रान्स नदिइरहेको होला, होइन, दिइरहेछ भने 50% चाहिँ क्रस हुनु पऱ्यो पर्सेन्टेजको टाइमको स्टुडेन्ट छौ भने है। सो सिजिपिए के हुन्छ 2.4 छ, ठिक छ। सो सेम फर बिडिएस, बिएसएलपीहरू भयो है। सो बिपिएचको पनि, बिपिएच स्टुडेन्टको लागि पनि त्यही क्राइटेरिया छ। र अर्को अब तिमीहरूको यो प्लस टू स्टुडेन्टको लागि भयो। प्लस टू स्टुडेन्ट बाहेक अब तिमीहरूको के छ भने डिप्लोमा स्टुडेन्टहरू छौ भने यसको पनि 50% नै हुनुपर्छ र 2.4 जिपिए नै हुनुपर्छ। ए लेभलका स्टुडेन्टहरू छौ, ए लेभलका स्टुडेन्टहरू छौ भने सेम क्राइटेरिया है, सिजिपिए और 50% हुनुपर्ने हुन्छ, ठिक छ। सो यति भइसकेपछि अब आवेदन शुल्कको कुरा मैले अघि नै निकालिसकेँ। सो नर्मल कति छ भने 4000 छ। त्योभन्दा बढी भयो भने चाहिँ डबल दस्तुर लाग्छ, ठिक छ। सो नेपाली आवेदकका लागि रु 4000 तिर्नुपर्ने भयो, विदेशी आवेदकको लागि 8000। This is the normal price. तर तिमीहरूले टाइम क्रसभन्दा पछि गऱ्यो भने, मतलब भदौ 15को तिमीहरूले 5 PM पछि गऱ्यो भने तिमीहरू पनि विदेशी स्टुडेन्ट जतिकै प्राइस तिर्नुपर्ने हुन्छ, ठिक छ। अब कुन ब्याङ्कमा जाने त? ब्याङ्क भनेको हिमालयन ब्याङ्कमा जाने। वरिपरिको कहीँ पनि ब्याङ्क, नेपालको कहीँ पनिको कुनै पनि ब्याङ्कमा जानु पर्यो भने हिमालयन ब्याङ्कमै जाने, ठिक छ। नेपालको कुनै पनि हिमालयन ब्याङ्कमा जाने र यसमा अब ब्याङ्कमा गयो भने उनीहरूसँग पहिलादेखि नै त्यो भाउचर हुन्छ, सोध्नु गएर त्यहाँ, अनि तिनीहरूले दिन्छ, त्यहीँ तिमीहरूले भर्न सक्छौ है। अब पेमेन्ट गर्ने दुईवटा तरिका हुनसक्छ है। पेमेन्ट गर्ने दुईवटा तरिका, एउटा तिम्रो अनलाइनवाला तरिका छ। अनलाइनवाला तरिकामा तिमीहरूले कनेक्ट आइपिएस गर्न सक्यौ, ई सेवा खल्तीहरू गर्न सक्यौ, कार्ड पेमेन्टहरू गर्न सक्यौ, ठिक छ। अब अनलाइन पेमेन्ट गर्दा एकदम धेरै, यो एकदम इम्पोर्टेन्ट लाइन हो ल, एकदम इम्पोर्टेन्ट कुरा के छ भने, फर्म भर्नु पर्यो भने जहिले पनि एमइसीको होइन, एमइसीको पोर्टलमा गएर मात्रै फर्म भर्नु, एमइसीको पोर्टलमा गएर मात्रै त्यो पेमेन्ट गर्नु। अनलाइन माध्यमबाट शुल्क जम्मा गर्दा आयोगको फारम भर्ने वेब पोर्टलबाट मात्र गर्नुपर्नेछ। यो कुरा बुझ्यौ? पोर्टलबाट मात्र गर्नुपर्नेछ पेमेन्ट अनलाइन। यस्तै अब ई सेवाबाट ई सेवाबाट त गर्नु छ, ई सेवा खोल्ने अनि ई सेवाबाट यसको खातामा, एमइसीको खातामा पठाइदिने। त्यो काम नगर्नु, त्यो काम नगर्नु है, नगर्नु। वेबसाइटमा जानु अनि वेबसाइटबाट चाहिँ गर्नु है, ठिक छ। अनि त्यसपछि तिमीहरूको एकाउन्ट होल्डर नेम के हुन्छ भने मेडिकल इन्ट्रान्स कमिसन्स, सानोठिमी, भक्तपुर है। ओके, अब ब्याङ्क भाउचरमा तिमीहरू अब ब्याङ्कमा जान्छौ भने के हुन्छ? ब्याङ्कमा जान्छौ भने काउन्टर पेमेन्ट गर्छौ भने कहानी के हुन्छ? तिमी ब्याङ्कमा जान्छौ, भाउचर माग्छौ, भाउचर भर्छौ र भाउचर भरिसकेपछि 4000 रुपियाँ पे गरिसकेपछि तिमीहरूलाई एउटा ट्रान्जेक्सन नम्बर दिन्छ। यो नम्बर सम्हालेर राख्नु, इम्पोर्टेन्ट है, सम्हालेर राख्नु। यसले नै तिमीहरूलाई काम दिन्छ फर्म भर्नलाई। त्यसको लास्टको 6वटा डिजिट क्लियरली हेर्नु फर्म भर्दा, या फिर टिएनटी नम्बर जुन दिन्छ नि, त्यहाँ लेखिदिन्छ भाउचरको माथितिर, माथिमा होइन, तिम्रो के हुन्छ भने त्यो नम्बर लेखेको हुन्छ, यो टिआरएन नम्बर चाहिँ लेखेको हुन्छ है। सो त्यो लास्टको 6वटा नम्बर राम्रोसँग लेखेको छ कि नै, त्यो कुरा चेक गर्नु, त्यो कुरा चेक गर्नु है। त्यसपछि चाहिँ अनि त्यसपछि यिनीहरू काम लाग्छ तिमीहरूलाई फर्म भर्नलाई। अनि एउटै ब्याङ्क भाउचरबाट एकभन्दा बढी शैक्षिक कार्यक्रमको आवेदन शुल्क भुक्तानी गर्नु हुँदैन। जस्तो कि तिमीहरूले एउटा भाउचर भर्यो 4000 लगाएर होइन, अनि एक्स्ट्रा दिमाग लगाएर यही भाउचर त तिर्ने हो भनेर एमबिबिएसको लागि पनि त्यही छ, बिडिएसको लागि पनि त्यही छ, फार्मेसीको लागि पनि त्यही छ होइन, त्यस्तो हुँदैन। एमबिबिएसको लागि छुट्टै भाउचर हुन्छ, बी फार्मको लागि छुट्टै भाउचर हुन्छ, बिडिएसको लागि छुट्टै हुन्छ, एमएलटीको लागि छुट्टै हुन्छ, बिपिएचको लागि छुट्टै हुन्छ, सबै छुट्टै हुन्छ है। नर्सिङहरू जेसुकै छ सबैको छुट्टै हुन्छ। सो आवेदन शुल्क बुझाइसकेपछि फिर्ता हुँदैन। सो बिफोर पेमेन्ट ध्यान दिएर बस्नु, बिफोर पेमेन्ट ध्यान दिएर बस्नु, ध्यान दिएर सोच्नु अनि पेमेन्ट गर्नु, किनकि एकपल्ट पेमेन्ट गरिसकेपछि फिर्ता हुँदैन। जुनसुकै माध्यमबाट भुक्तानी गर्दा आवेदन भर्ने समयमा भएको अर्को भुक्तानी नगरी चिकित्सा शिक्षा आयोग परीक्षा निर्देशनसम्म सम्पर्क गर्नुपर्नेछ। अब जस्तो कि फर्म भर्नमा कुनै किसिमको प्रब्लम भयो भने एमइसीलाई कन्ट्याक्ट गर्नु, बेसिकली यति भन्न खोजिरहेछ, ठिक छ। अब यो विदेशी स्टुडेन्टले हेर्दैन, सो मैले विदेशी स्टुडेन्टहरूको त्यही हो। अब त्यो निटको छ कि डाइरेक्ट इक्जाम दिने भनेर फोरेन क्याटेगोरी 1 र 2 भनेर भनेको छ। अनि त्यसको उसको उनीहरूको के चाहिन्छ भने आधार कार्डहरू चाहिन्छ भयो है। त्यसपछि अब प्रवेश परीक्षाको किसिम, समय, पूर्णाङ्क र उत्तीर्णाङ्क, ठिक छ। अब ओएमआर सिट दिन्छ, ओएमआर सिटमा भर्ने 200वटा क्वेसन हुन्छ, प्रत्येक क्वेसन्सको 1 मार्क हुन्छ, प्रत्येक क्वेसन्सको 1 अङ्क प्राप्त हुन्छ र गल्ती गर्यो भने 0.25मा काटिन्छ। यो कुराहरू थाहा नै छ। अनि जहिले पनि यो 50 पर्सेन्टाइल हुन्छ ल, पास भनेको 50 पर्सेन्टाइल हुन्छ। पर्सेन्टाइल भनेको बेसिकली के हो भने out of total population, out of total population, total population होइन, आउट अफ टोटल पपुलेसन मतलब तिम्रो पर्सेन्टाइललाई आउट अफ टोटल पपुलेसनमा काउन्ट गर्ने हो क्या, मार्कमा होइन। जस्तो कि हाम्रो 200 मार्क भनेको 100 मार्क हो होइन, यसको चाहिँ हामीहरूले 100 मार्क लिएर आयो भने 50% मार्क लिएर आयो, 50% मार्क पर्सेन्ट। तर पर्सेन्टाइल भनेको आउट अफ पपुलेसनमा, मतलब तिमीहरूलाई 20,000 जना स्टुडेन्टले इक्जाम दिइरहेछ भने 10,000 स्टुडेन्ट पासै हो, स्योर पास हो। यसले 30 मार्क पनि ल्यायो भने लास्ट ऱ्याङ्कको स्टुडेन्टले पनि पास नै हो। तर यसको ऱ्याङ्क के हुनुपर्छ? 10,000 हुनुपर्छ। सो ऱ्याङ्क म्याटर्स, ऱ्याङ्क matter है, ऱ्याङ्क म्याटर, ऱ्याङ्क म्याटर गर्छ तिम्रो। सो पर्सेन्टाइल भनेको त्यो हो।
अब यसमा पनि त्यही छ, यिनीहरू सबै तिमीहरूलाई थाहा नै छ, पास रेट अनि यता। अनि सबभन्दा मेन कुरा इक्जाम कहिले हुन्छ, अहिले पनि डेट आएको छैन। यो चाहिँ के हुन्छ भने मिति र समय पछि प्रकाशन गरिनेछ। सो पछि प्रकाशन हुन्छ, जब फर्म सकिसकेपछि, फर्म भरिसकेपछि प्रकाशन हुनेछ। अहिले डेट फिक्स भएको छैन। सो मजाले पढ, अहिले पनि टाइम छ, अहिले पनि टाइम छ तिमीहरूसँग, मजाले पढ। केही प्रब्लम छ भने इनर्सिया इन्ट्रान्स प्रेपमा म्यासेज गर्दा हुन्छ, सोद्धा हुन्छ है। हामीहरूले सी स्टुडेन्टहरूलाई गाइड गरिदिन्छौँ। र परीक्षा केन्द्र पनि अब पछाडि नै थाहा हुन्छ। र यसमा चाहिँ यो काठमाडौँभन्दा बाहिर चाहिँ केन्द्र हुँदैन, काठमाडौँभित्रै हुन्छ ल। लास्ट टाइम पनि र यो वर्षभन्दा पहिला पनि काठमाडौँभन्दा बाहिर पनि केन्द्र राख्नुपर्ने छ भनेर माग गरे पनि तिमीहरूको काठमाडौँमै हुन्छ भनेर निकालिदिएको छ। सो सबजना काठमाडौँ आउनु पर्यो आफ्नो टाइम एन्ड सेड्युल मिलाएर। अब प्रवेश परीक्षाको प्रवेश पत्रको कुरा गऱ्यो भने, एडमिट कार्डको कुरा गऱ्यो भने त्यही तिमीहरूले अब एउटा जब फर्म भर्छौ नि, एउटा प्रोफाइल बनाउँछौ क्या तिमीहरूले, प्रोफाइल बनाउँछौ, त्यो प्रोफाइलभित्र जाने, प्रोफाइलभित्र गइसकेपछि एप्लिकेसनमा जाने र आफ्नो एडमिट कार्ड के गर्ने हो, डाउनलोड गर्ने हो। एमइसीको भ्यू डिटेलमा गएर डाउनलोड एडमिट कार्ड गर्ने, त्यति नै भनेको छ। र उम्मेदवारले पेस गर्नुपर्ने प्रमाणपत्र र कागजातहरू। सो के के चाहिन्छ? रेसेन्ट फोटो चाहिन्छ, रेसेन्ट फोटोहरू चाहिन्छ। मैले यिनी यता चाहिँ लेखिदिएको छु ल तिमीहरूको लागि। सो डकुमेन्ट के के चाहिन्छ त, मजाले हेर, अलिकति यहाँ क्ल्यारिटी हुन्छ हैन। डकुमेन्ट के के चाहिन्छ त? रेसेन्ट पासपोर्ट साइज फोटो चाहिन्छ, डिजिटल फोटो, मतलब तिमीहरूले रेसेन्ट एउटा फोटो खिच्नु अनि त्यसपछि त्यसलाई राम्रोसँग फोटो खिचेर स्क्यान गर्नु मोबाइलमा हैन, स्क्यान गर्नु अनि अपलोड गर्नु। अर्को के हुन्छ भने सिटिजनसिप लिनु, सिटिजनसिपको चाहिँ तिम्रो स्क्यान्ड फोटोकपी, ठिक छ, स्क्यान गरेर हाल्ने। अनि त्यसै गरी नेसनल आइडेन्टिटी कार्ड चाहिन्छ। अगर तिमीसँग ओरिजिनल नेसनल आइडेन्टिटी कार्ड छैन भने at least if not available, त्यो बेला चाहिँ तिमीहरूले नेसनल आइडी कार्डको नम्बर चाहिँ एटलिस्ट हुनुपर्छ। र अर्को त्यो भर्ने जाँदा तिमीहरूले एउटा डकुमेन्ट दिन्छ, त्यो डकुमेन्ट पनि अपलोड गर्दा हुन्छ है। त्यसपछि एसईई र 12, 11 र 12, 11, 12 र 10, मतलब प्लस टूको र 10 क्लासको दुइटैको सर्टिफिकेट चाहिन्छ है। सो 10 क्लासको पनि चाहिने भयो तिमीहरूलाई र 12 क्लासको सर्टिफिकेट पनि चाहिने भयो, त्यसको सर्टिफिकेट ट्रान्सक्रिप्ट सर्टिफिकेट भनेर हुन्छ है। अनि त्यसपछि अब स्टुडेन्टहरू जुन डिप्लोमाबाट आइरहेछन् उनीहरूको लागि लाइसेन्सको चाहिँ त्यो प्रुफ हुनु पर्यो हैन, only if applicable for license required program, ठिक छ। अब रिजर्भेसन स्कलरसिप सर्टिफिकेट, अब स्कलरसिपको लागि कुन सर्टिफिकेट तिमीहरूले पेस गर्नुपर्छ? बेसिकली गभर्मेन्ट स्टुडेन्टहरूले गर्ने हो, गभर्मेन्ट पढेको स्टुडेन्टहरूले सर्टिफिकेट दिनुपर्ने हुन्छ। जसमा के कुन कुन रिजर्भेसन के के छ त? मार्टियर्स, मिसिङ, बेपत्ता हैन, कन्फ्लिक्ट भएको अफेक्टेड फ्यामिलीको सर्टिफिकेटहरू, कुनै किसिमको अफेक्टेड भएको छ भने फ्यामिलीको त्यस्तो सर्टिफिकेटहरू केही छ भने तिमीहरूले एमबिबिएस पढ्नलाई त्यो सर्टिफिकेटहरू युज गर्न सक्छौ। दलित, जनजातिहरू, खास आर्य, मधेसी, थारू, मुस्लिम सर्टिफिकेटहरू राख्ने। Disability certificate, community school, government school पढेको सर्टिफिकेट हुनु पर्यो। त्यसै गरी के हुन्छ, ब्याकवर्ड एरियाको पिछडिएको वर्गको सर्टिफिकेट, यिनीहरू छ भने तिमीहरूले कोटामा एप्लाई गर्नु पर्यो। र यसको सर्टिफिकेट कस्तो हुन्छ, जुन हामीहरूले अस्ति ग्रुपमा, हाम्रो फेसबुक ग्रुपमा, हाम्रो फेसबुक टेलिग्राम ग्रुपहरूमा देख्न सक्छौँ। अस्ति चाहिँ राम्रोसँग मैले डकुमेन्ट बनाऊ भनेर पोस्ट गरेको थिएँ र त्यो डकुमेन्टको फर्मेट कस्तो हुन्छ भनेर पनि अपलोड गरेको छु। सो चेक गर ल, इनर्सिया इन्ट्रान्स प्रेपमा चेक गर्दा हुन्छ। त्यसै गरी पासपोर्ट चाहिन्छ फरेन स्टुडेन्टको लागि, फरेन स्टुडेन्टको लागि है, फरेन स्टुडेन्टको लागि। सो अब इक्विभ्यालेन्स सर्टिफिकेट चाहिन्छ कसको लागि? डिप्लोमा स्टुडेन्टको लागि अरू फरेन स्टुडेन्टहरूको लागि, ठिक छ। अब फोटो कस्तो चाहिन्छ, अपलोड गर्दा ध्यान दिनुपर्ने एकदम इम्पोर्टेन्ट है, ध्यान दिनुपर्ने फर्मेट कस्तो हुनुपर्छ, जेपिजी या फिर जेपिइजी हुनुपर्छ र साइज 200 भन्दा बढी हुनु भएन, ब्लर र ओभर सार्पेन्ट हुनु भएन। त्यहाँ चाहिँ प्रोफाइल जब बनाउँछौ नि तिमीहरूले प्रोफाइल, त्यहाँ चाहिँ देखाएको हुन्छ कस्तो पिक्चर नहाल्ने भनेर दिएको हुन्छ, त्यहाँ ध्यान दिनु तिनीहरूको इन्स्ट्रक्सनमा र त्यही अनुसारले गर्नु। त्यसै गरी सर्टिफिकेट पनि सेम त्यही हो, जेपिजी या फिर जेपिइजी फर्मेटमा, अनि यसको साइज पनि 200 केबी हुनुपर्छ र पिडिएफ चाहिँ के हुनुपर्छ भने 500 केबी हुनुपर्छ। यति गर्दा होइन लगभग अब हामीहरूको के गर्ने, कहाँ गर्ने, कुन कुन सर्टिफिकेट हाल्ने भनेर मैले यसलाई समराइज गरेर हालिदिएको थिएँ है। यो चाहिँ समराइज फर्म कसरी भर्ने र को लागि कुन कुन डकुमेन्ट इम्पोर्टेन्ट छ भनेर मैले समराइज गरेर त्यहाँ हालिदिएँ, ठिक छ। भनिदिएँ तिमीहरूलाई, ब्याक गरेर रिपिट गरेर रिपिट गर्नु छ भने हेर्दा हुन्छ। यहाँसम्म चाहिँ मैले भनिसकेँ जेपिजी चाहिन्छ तिनीहरू। अब अनलाइन आवेदन फर्म भर्नको लागि प्रोफाइल तयारी पार्ने र आवेदन फारम पेश गर्ने तरिका। सो यो फर्म कसरी भर्ने त्यो कुरा हो। अहिले चाहिँ यो 25 गते खुल्ने हो नि त, श्रावण 25 गते खुल्ने हो। सो श्रावण 25 गते खुल्छ भने त्यो बेला चाहिँ हामीहरूले एउटा छुट्टै भिडियो बनाउँछौँ। सो छुट्टै एउटा भिडियो बनाउँछौँ र त्यसमा कसरी फर्म भर्ने त, कसरी फर्म भर्ने पुरै फ्रेसरहरूले अब कन्फ्युजन छ। फ्रेसरहरूको लागि त अब स्टार्टिङदेखि नै भइहाल्यो। ड्रपरहरूको लागि चाहिँ अब ड्रपरहरू कन्फ्युज हुन्छन्, कसरी भर्ने, पहिलाको प्रोफाइलबाट जाने कि दोस्रोबाट जाने, त्योमा कन्फ्युजन छ होइन। तिनीहरूलाई पनि क्ल्यारिटी गरेर हामीहरूले एउटा राम्रोसँग बनाउँछौँ जब फर्म स्टार्ट हुन्छ 25 गतेबाट होइन। बिस्तारै डिटेल म्यानरमा बनाउँछौँ। सो स्टे कनेक्टेड है, इनर्सिया इन्ट्रान्स प्रेपसँग कनेक्टेड बस, बिस्तारै बस, सबै कुराहरू हुन्छ। इनर्सिया तिमीहरूले वेबसाइटमा पनि हेर्न सक्छौ, चाहे हाम्रो फेसबुक पनि छ, टेलिग्राम पनि छ, वाट्सएप पनि छ, फेसबुकबाट कनेक्ट हुँदा पनि हुन्छ है। सो यो सबै के छ भने स्टेप्सहरू छ, यो चाहिँ हामी पछि कुरा गर्छौँ। अनि डकुमेन्टको बारेमा मैले भनिसकेँ। अब आउँदा लास्ट चाहिँ अब 10 नम्बरको पोइन्टमा के छ भने छात्रवृत्ति छनौट सम्बन्धी सूचना। अब सूचनाको इन्फर्मेसन व्यवस्था कस्तो छ त? सो तिमीहरूले जसलाई स्कलरसिप चाहियो उनीहरूले चाहिँ यसलाई डिटेलमा बुझ्नुपर्ने हुन्छ। अहिले डिटेलमा बुझ्यो भने तिमीहरूलाई म्याचिङहरूमा पनि इजी हुन्छ। सो अब एमइसीले अपलोड गरिसकेको छ यो कुरा, सो अहिले नै हामीहरू जानौँ, ठिक छ। सो छात्रवृत्ति छनौट सम्बन्धी कस्तो सूचना छ भने त्यो कुराहरू यहाँ लेखेको छ। यसलाई चाहिँ मैले समराइज गरिदिएको छु स्कलरसिप रिजर्भेसन सिस्टम भनेर। स्कलरसिप रिजर्भेसन सिस्टम जसमा के हुन्छ भने 100वटा स्कलरसिप सिट छ सपोज होइन, 100वटा स्कलरसिप सिट छ, त्यसको 55% स्कलरसिप सिट के हुन्छ भने ओपन क्याटागोरी जेनरल क्याटागोरीमा पर्छ, जेनरल क्याटागोरीमा पर्छ। मतलब यसमा जसले पनि फाइट गर्न मिल्यो, गभर्मेन्टले पनि मिल्यो, प्राइभेट स्टुडेन्टले पनि मिल्यो। सो यसमा चाहिँ जसले पनि फाइट गर्न मिल्छ, जसले राम्रो ऱ्याङ्क ल्यायो, टप 400 भित्र पऱ्यो भने, टप 400 भित्र पऱ्यो भने तिमीहरूले ऱ्याङ्कमा पऱ्यो भने तिमीहरूले ओपेनमा स्कलरसिप ल्याउन सक्छौ। र यसमा चाहिँ तिमीहरूको सेफ, सो ओपेन स्टुडेन्टले पनि दिन पायो है। सो 55% कति हुन्छ तिम्रो ओपेन स्टुडेन्टको लागि हुन्छ मेरिट बेस्डमा होइन, अनि इन्ट्रान्स इक्जाम ऱ्याङ्किङमा बेस्ट छ भने 45% कोटा स्टुडेन्टको लागि है, कोटा स्टुडेन्टको लागि। अब यसमा रिजर्भेसनमा के के पर्छ त? वोमेनलाई 33% होइन, महिलालाई 33%, दलितलाई 9% होइन, आदिवासी जनजातिलाई 15%, खास आर्यलाई 13%, मधेसी 11%, थारू 4%, मुस्लिम 4% र ब्याकवार्ड रिजन पिछडिएको वर्गलाई पनि 4% र डिसेबिलिटी छ कुनै त्यसलाई 2% र के भन्छ भने शहीदलाई, बेपत्तालाई होइन, इन्जियोर्ड फ्रिडमको या फिर केही कुरामा इन्जियोर्ड भएको छ फाइटर या फिर कुनै कन्फ्लिक्टको भिक्टिम भएको छ होइन, त्यस्तो कुनै भिक्टिम छ भने उनीहरूलाई चाहिँ 2%, सरी 2% है, 2%। सो यति यो 10वटा पोइन्टमा चाहिँ गरेको छ भने हामीहरूको माथितिर पनि यहाँ पनि 10वटा बुन्देमा छ होइन। यो सबै कुराहरू 2% भनेर मैले यता सजिलो तिमीहरूले बुझ्न होस् भनेर गरिदिएको छु। अब स्पेसल रिजर्भेसन रुलमा के छ भने महिलाको जुन 33% छ नि, महिलाको जति 33% छ नि, यसको चाहिँ के हुन्छ भने दलित वोमेन र मुस्लिम वोमेनमा डिभाइड भएको छ। यसको 33%मा चाहिँ 3% के हुन्छ भने, 3% के हुन्छ भने दलित वोमेनको लागि हुन्छ भने 3% के हुन्छ मुस्लिम वोमेनको लागि हुन्छ, बुझ्यो। बाँकी 27%मा फिमेल पढ्न सक्यो, बाँकी अरू कुनै पनि फिमेल, तर त्यो फिमेल के हुनुपर्छ भने गभर्मेन्ट हुनुपर्छ। गभर्मेन्ट छैन भने तिमी फिमेल कोटा पाउनै सक्दैनौ है। फिमेल भएर फरक परेन, गभर्मेन्ट हुनुपर्छ, ठिक छ। फिमेलको लागि पनि गभर्मेन्ट हुनुपर्छ। सो फिमेलमा पनि डिभाइड छ 3%मा भनेपछि अगर 100वटा सिट छ भने त्यसमा 33वटा सिट जुन छ त्यो फिमेलको लागि हो। र यसमा पनि अब यसको 3% गर, यसको 3% गऱ्यो भने तिमीहरूले के पाउँछौ भने 6 or 7 seat जति हुन्छ नि, 6 6 सिट जुन छ त्यो के हुन्छ भने दलित वुमेन र मुस्लिम वुमेनको लागि हुन्छ। मधेसीमा पनि त्यही छ, मधेसीमा पनि मधेसी दलितको लागि चाहिँ 3% छुट्याइएको छ। सो मधेसी भनेपछि 11% छ, 11%को अब 3% चाहिँ के हुन्छ भने तिम्रो मधेसी दलितको लागि हो। बाँकी 8%मा मात्रै तिमीहरू के पर्छ भने ओपन मधेसी 8%मा चाहिँ मधेसीको जुन छ नि त्यो गभर्मेन्टवाला मात्रै पर्ने भयो है, खास आर्याको 13%। सो यसमा कुनै क्याटागोराइज छैन, मात्रै डिभाइड भएको भनेको वुमेन र मधेसीको मात्रै डिभाइड भएको छ, अरूको त्यस्तै छ। So if eligible candidate are not allowed in reservation sub group, the seat is filled according to the rules by eligible candidate of that category. If no eligible candidate is available in a reserve category, the seat converted into the open competition. So basically यो दुईटा लाइनले के भन्न खोजिरहेछ भने कोही मान्छे अगर कोटाको छन् होइन, सपोज यो हामी एउटा लियौँ ब्याकवार्ड रिजनलाई, पिछडिएको वर्गको कुनै मान्छे छ, यसमा पढेन भने पिछडिएको वर्गको तिम्रो ओपन क्याटागोरी जसको के भन्छ भने ओपन क्याटागोरीको मान्छे छ भने कहिलेकाहीँ भन्छ नि त कि कहिलेकाहीँ प्राइभेट स्कुलले पनि पाउने चान्स हुन्छ। सो यही रुलले गर्दा कहिलेकाहीँ पाउने चान्स हुनसक्छ। अगर तिमी पिछडिएको छौ, ओपन क्याटागोरीको छौ, तिमीले सबमिट गरेका छौ मैले पिछडिएको वर्गको छु भने होइन, छु भने र गरेको छौ भने त्यो बेला के हुन्छ भने तिमीले पाउन सक्छौ। अगर यो फर्स्ट प्रायोरिटीको मान्छे जुन गभर्मेन्ट स्टुडेन्टको, गभर्मेन्टवाला 6 टु 10 पढेको स्टुडेन्ट छैन भने, 6 टु 10 पढेको स्टुडेन्ट छैन भने तिम्रो प्राइभेट स्कुलको स्टुडेन्टले पनि पाउने भयो। सो प्राइभेट स्कुलको स्टुडेन्टले पनि पाउने भयो जति बेला 6 र 10को गभर्मेन्टको स्टुडेन्टहरू छैन त्यो बेला। अनि ओपनवाला त्यो ब्याकग्राउन्डको स्टुडेन्ट पनि छैन भने त्यो कुरा त्यो कहाँ जान्छ भने ओपन स्कलरसिपमा जान्छ। मतलब 55% थियो नि, 55%, त्यसमा चाहिँ एड हुन जान्छ क्या। अब कोही पनि त्यो ग्रुपको छैन भनेपछि यो यति सिट जुन छ त्यो कहाँ एड हुने भयो? यति सिट जुन छ त्यो ओपनमा युज हुने भयो, ठिक छ। अब कम्युनिटी स्कुल रिक्वायरमेन्टमा के हुनुपर्छ? रिक्वायरमेन्ट भनेपछि जहिले पनि 6 टु 10 हुनैपर्छ। र यसको बारेमा पनि मैले अस्ति कुरा गरेको थिएँ। सपोज तिमी 7बाट 10मा छौ, फरक परेन, तिमीले पाउँदैनौ, 6 टु 10 नै हुनुपर्छ, बुझ्यौ? र सपोज 6 टु 10 नै हुनुपर्छ है। र सपोज तिमी 6 एउटामा पढाएको छौ, 7 एउटामा पढाएको छौ होइन, अनि 8 9, 8देखि 10 अर्कोमा पढाएको छौ भने पनि मिल्छ है, मिल्छ। इएमआइएस कोड भनेर हुन्छ, स्कुलको राख्नुपर्ने हुन्छ, त्यही अनुसारले प्रमाणपत्र बनाउनुपर्छ। If no eligible community student is available, eligible candidate of same category, त्यही कुरा छ। मतलब गभर्मेन्ट स्टुडेन्ट त्यो क्याटेगोरीको, कुन क्याटेगोरीको, ब्याकवार्डको छैन भने प्राइभेटको स्टुडेन्टले पाउँछ, त्यो कुरा भन्न खोज्या हो। र यति सकिसकेपछि अब एउटा लास्ट छ तिमीहरूको, के छ भने प्रवेश परीक्षामा सञ्चालन व्यवस्था। प्रवेश परीक्षा कस्तो कस्तो व्यवस्था गरेको छ, कस्तो छ, इन्स्ट्रक्सन के हुनुपर्छ? बिफोर इक्जाममा, बिफोर इक्जाम एडमिट कार्ड हुनु पर्यो, carry the admit card, original identity card हुनु पर्यो, फोटोकपी लगेर भएन, फोटोकपी लगेर भएन, फोटोकपी लगेर भएन। के चाहिन्छ? ओरिजिनल आइडेन्टिटी डकुमेन्ट चाहिन्छ, ओरिजिनल आइडेन्टिटी डकुमेन्ट चाहिन्छ है। सो लग्ने बेलामा ओरिजिनल लग्ने, अपलोड गर्ने बेलामा चाहिँ फोटोलाई अपलोड गर्ने, ठिक छ। नेपाली क्यान्डिडेट्सको लागि त्यो के भन्छ भने नागरिकता र राष्ट्रिय परिचय पत्र चाहिँ लग्नु पर्यो। फोरेन क्यान्डिडेटले चाहिँ पासपोर्ट लग्नु पर्यो। Photocopy are not accepted भनेर यहाँ क्लियरली मेन्सन गरेको छ, क्लियरली मेन्सन गरेको छ, photocopy are not accepted भनेर, ठिक छ। Photocopy are not accepted भनेर क्लियरली मेन्सन गरेको छ। रिपोर्टिङ टाइम के हुनुपर्छ? 2 घन्टा before, at least 2 hour before the exam यस्तो भनेको हो। तर तिमीहरू चाहिँ 1 घन्टा पहिला गएर जाँदा पनि हुन्छ। र के भन्छ भने 30 मिनट पहिला तिमीहरू के गर भने क्लासभित्र छिर्ने कोसिस गर, चाहे 15 मिनटभित्र पनि छिरे पनि हुन्छ। अब कसैलाई फ्रस्ट्रेसन हुन्छ, मेन्टली टर्चर हुन्छ भने त्यो बेला यति छिटो नछिरे पनि भयो, तर तिमीहरू 1 घन्टा पहिला सेन्टर पुग्ने ट्राई गर ल। कहिले काहीँ जाम हुन्छ, कहिले के हुन्छ, र सेन्टर पनि कन्फर्म हुन्छ। कहिले रङ सेन्टरमा पुग्यो भने तिमीसँग टाइम त हुन्छ नि 1 घन्टा पुग्नलाई, काठमाडौँबाट एक ठाउँबाट अर्को ठाउँ पुग्न त्यति टाइम भयो भने पुग्छ क्या। सो एटलिस्ट 1 घन्टा पहिला जाने ट्राई गर। मेन्सन गरेको छ 2 घन्टा, जान मन लागे जाने। Security checking may be done before and after entering the छिर्नुभन्दा पहिला र बाहिर निस्किनु, इक्जाम हलभन्दा बाहिर निस्किनुभन्दा पहिला पनि सेक्युरिटी चेक हुन्छ, बायोमेट्रिक पनि हुन्छ अरे। ड्रेस कोडमा इयर र स्पेक्टेकल्सहरू लगाउन मिलेन, ठिक छ। पावरवाला ग्लासेसहरू छ, चस्मा, पावरवाला चस्मा छ भने लगाउनु मिल्यो, पावरवाला चस्मा छ भने होइन, चस्मा छ भने लाउन मिल्यो। त्यसपछि यहाँ लेखेको छ होइन, only power glasses are allowed, prescriptions are allowed, sunglasses and smart glasses are not allowed होइन, not allowed, यिनीहरू not allowed. त्यसपछि इयरमा त्यो कानमा झुम्काहरू बहिनीहरूले लगाउने होइन, के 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 छ त्योहरू चाहिँ लगाउन मिल्दैन, खोलेर जाने। के के आइटम प्रोहिबिटेड छ त हेर त, क्यालकुलेटर लग्न मिल्दैन इक्जाममा, पेजर भनेर हुन्छ नि त्यो टाइप गर्नेवाला पेजर हुन्थ्यो, त्यो त कसले पनि लग्दैन तर पनि लेखेको छ, सो त्यो पनि लग्न मिलेन। Mobile phone, laptop, iPad, tablet केही पनि होइन होइन। ब्लुटुथ डिभाइसहरू लग्यो भने त झन् उडाउँछ। इलेक्ट्रोनिक ग्याजेटहरू केही लग्न मिलेन, ब्यागहरू भित्र लग्न मिलेन। सो कुनै दोकानमा हुन्छ भने बाहिरतिरको पसलहरूमा राख्ने ट्राई गर्ने। वालेटहरू लग्न मिलेन, पर्स लग्न मिलेन, घडी लग्न मिलेन, नोट्सहरू लग्न मिलेन होइन, कुनै पनि पेपरहरू लग्न मिलेन, कुनै पनि अनअथराइज मेटेरियलहरू लग्न मिलेन। अब थोरै थोरै पैसाहरू होइन, भाडा आउने जाने भाडा चाहिँ लग्न मिल्यो, मिल्छ, त्यति आउने जाने भाडा लग्न मिल्यो है। लेट एन्ट्री 15 मिनट अगर के भन्छ भने इक्जाम स्टार्ट भएको, तिमीहरूको इक्जाम स्टार्ट हुने टाइम जेनरली 11 बजेदेखि हुन्छ है। सो 11:15 पछि तिमी आयो भने, 15 मिनट लेट आयो भने तिमीहरूको के हुन्छ भने अब एन्ट्री मिल्दैन। निटको त भिडियोहरू हेरिरहेको होला नि तिमीहरूले, लेट आयो छिर्न दिएन। ब्ल्याक पेनहरू, अब black ink pen will be provided in the examination hall होइन। सो के प्रोभाइड हुन्छ भने ब्ल्याक इङ्क पेन प्रोभाइडेड हुन्छ, दिएको हुन्छ। सो तिमीहरूले पेन पनि लग्न मिलेन, यहाँ लेखेको होला नि, पेन पनि लग्न मिल्दैन है, पेन पनि लग्न मिल्दैन, पेन पनि लग्न मिल्दैन, पेन पनि लग्न मिल्दैन, नो पेन, पेन पनि नलग्ने।
पेन पनि नलग्ने, पेन पनि एक्जामिनेसन हलमा दिन्छ। Use only the provided pen, मतलब दिएको पेन मात्रै युज गर्न पाइयो। आफूले मसँग पेन छ, म युज गर्छु गर्न मिलेन। र ओएमआर सिटको इन्स्ट्रक्सन हेर्दा fill the answer bubble completely, completely fill गर्ने। इन्कम्प्लिट, क्रस्ड, स्क्र्याच, कुनै किसिमको इन्कम्प्लिट बबल चाहे क्रस बबल यसरी लगाउने, स्क्र्याच लगाउने, ओभर बबल गरिदिने, धेरै बबल गरिदिने will not receive mark भनेपछि यो यस्तो यस्तो मिस्टेक गर्नु भएन। अब यो यस्तो टाइपको चाहिँ ओएमआर सिट हाम्रो ग्रुपमा राखिदिएको छु, होइन? तिमीहरूले त्यहाँबाट पनि सेभ गरेर यसलाई प्रिन्ट आउट गरेर अब इक्जामको लागि आफ्नै घरमा बसेर बबलिङ गर्न प्र्याक्टिस गर्दा राम्रो है, बबलिङ गर्दा प्र्याक्टिस गर्दा राम्रो। सो हेर त, हामीहरूले इन्स्टिच्युटमा गर्दा ओभल टाइपको हुन्छ, गोलो गोलो हुन्छ। यसमा हामीहरूको रियल इक्जाममा हेर्दा, होइन, कस्तो हुन्छ भने ओभल सेपको हुन्छ, ओभल सेपको हुन्छ है, ओभल सेपको हुन्छ। सो यो चाहिँ फोटो तिमीहरूले ग्रुपबाट सेभ गर्न मिल्छ, हाम्रो ग्रुप कन्ट्याक्ट गर। र सिई जर्नीमा केही किसिमको प्रब्लम छ भने मलाई कन्ट्याक्ट गर्दा हुन्छ, वाट्सएपमा कन्ट्याक्ट गर्दा हुन्छ है, ठिक छ? 9862999247 है। So thank you so much. केही किसिमको गाह्रो छ, केही प्रब्लम छ भने सोध मलाई, होइन? I will guide you. Inertia entrance प्रेपको टिमले पनि गाइड गर्न रेडी छ, होइन? र फर्म कसरी भर्ने, श्रावण 27, 25 गते है, 25 गते 9 बजेपछि चाहिँ हामीहरूले एउटा भिडियो बनाइदिन्छौँ कसरी फर्म भर्ने, ड्रपरको लागि पनि फ्रेसरको लागि पनि है, ठिक छ? So thank you everyone.